नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा भारतको हिमाचल प्रदेशमा पहिरोमा बस पुरिँदा कम्तीमा 18 जनाको मृत्यु, पाकिस्तानले अमेरिकाबाट घातक मिसाइलहरू अग्रिम प्राप्त गर्ने, बंगलादेशले चीनबाट 20वटा J-10CE लडाकु जेट किन्दै, ट्रम्प र कार्नी बीच व्हाइट हाउसमा भेटवार्ता, बेलायती प्रधानमन्त्री भारत भ्रमणमा रहेको खबर पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। बुधबार भारत आइपुगेका बेलायती प्रधानमन्त्री कियर स्टार्मरद्वारा बेलायतले भारतीयका लागि भिजा नियमहरू खुकुलो नपार्ने उद्घोष, भारतसँग व्यापार र सांस्कृतिक सम्बन्धलाई भने सुदृढ पार्ने व्यापक अवसरहरू रहेको भनाई। इजिप्टमा गाजा शान्ति वार्ता अझै जारी, वार्तामा अमेरिकी विशेष दूत र ट्रम्पका ज्वाइँ पनि सामेल हुँदै क्यालिफोर्नियाले दियो दीपावलीमा बिदा। क्यानाडाका प्रधानमन्त्री अमेरिकाको भ्रमणमा, क्यानाडा र अमेरिका मर्ज हुन सक्ने भन्दै कार्नी सामु ट्रम्पको ठट्टा, दुई देशबीच केही महत्त्वपूर्ण सम्झौताहरू हुन सक्ने संकेत। र जर्मनीमा नवनिर्वाचित मेयरमाथि छुरा प्रहार, इक्वेडरका राष्ट्रपतिको हत्या प्रयासको आरोपमा 5 जना पक्राउ। म्यानमारमा बौद्ध पर्व मनाइरहेको समूहमाथि बम खसाल्दा 24 जनाको मृत्यु। वर्ल्ड न्युजको सुरुमा बेलायतले भारतीयका लागि भिजा नियमहरू खुकुलो नपार्ने जनाएको खबर। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले आफ्नो भारत भ्रमण अघि यी बयान दिएका हुन्। भारत र बेलायतबीच हालै भएको स्वतन्त्र व्यापार सम्झौतापछि प्रधानमन्त्री स्टार्मर बुधबार भारत आइपुगेका छन्। स्टार्मरको साथमा 100 जना भन्दा बढी उद्यमी, सांस्कृतिक व्यक्तित्व र विश्वविद्यालयका उपकुलपतिहरूको प्रतिनिधि मण्डल छ। उनीहरूको उद्देश्य बेलायतमा लगानी बढाउनु र आर्थिक वृद्धि सुधार गर्नु हो। भारतसँग व्यापार र सांस्कृतिक सम्बन्धलाई सुदृढ पार्ने व्यापक अवसरहरू रहेको स्टार्मर बताउँछन्। यद्यपि उनले भारतीय कामदार वा विद्यार्थीका लागि भिजा नियमहरू थप खुकुलो पार्ने कुनै योजना नभएको स्पष्ट पारेका छन्। समस्या भिजाको नभएको पनि उनले बताए। यो सबै बेलायतमा व्यापार, लगानी, रोजगारी र समृद्धि ल्याउने बारे भएको उनको भनाइ छ। भारत र बेलायतबीच धेरै वर्षको वार्तापछि यस वर्ष जुलाईमा स्वतन्त्र व्यापार सम्झौता भएको थियो। यस सम्झौता अन्तर्गत बेलायती कार र विस्की सस्तो दरमा भारतमा निर्यात गर्न सकिनेछ। सस्तो मूल्यमा भारतीय कपडा र गहना बेलायतमा पठाउन सकिन्छ। यसले दुई देशहरू बीचको व्यापारमा अरबौं पाउन्डको वृद्धि गराउनेछ। सम्झौतामा छोटो अवधिको भिजामा बेलायतमा काम गर्ने भारतीय कर्मचारीहरूलाई 3 वर्षको लागि सामाजिक सुरक्षा शुल्कबाट छुट दिने व्यवस्था पनि गरिएको छ। तर मन्त्रीहरूले आप्रवासन नीतिमा कुनै ठूलो परिवर्तन नगरिएको बताएका छन्। स्टार्मरको सरकारले बेलायतमा आप्रवासन कम गर्ने कोसिस गरिरहेको छ। यता इजिप्टमा इजरायल र हमासका वार्ताकारहरूबीच गाजामा शान्ति स्थापनाका लागि वार्ता भइरहेको छ। यो वार्तामा अमेरिकी विशेष दूत स्टिभ विटकफ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ ज्यारेड कुश्नर पनि सहभागी हुने भएका छन्। मंगलबार दोस्रो दिनको शान्ति वार्ता स्पष्ट नतिजा बिनै टुङ्गिएपछि वार्तामा विटकफ र कुश्नर जान लागेको वार्तासँग परिचित वरिष्ठ प्यालेस्टाइनी अधिकारीले भनेका छन्। मंगलबार दक्षिणी इजरायलमा हमासले आक्रमण गरेको दोस्रो वार्षिक उत्सव पूरा भएकै दिनमा गाजा वार्ताबारे ट्रम्पले सकारात्मक लवजमा बोलेका थिए। मध्यपूर्वमा शान्ति हुन सक्ने सम्भावना भएको उनको भनाइ थियो। वार्ताको अवस्थाबारे इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले कुनै पनि टिप्पणी गरेका छैनन्। एक्समा एउटा पोस्टमा नेतन्याहुले युद्धको लक्ष्य हासिल गर्न इजरायलले निरन्तर काम गर्ने भनेका थिए। विटकफ र कुश्नर अमेरिकी समयअनुसार मंगलबार साँझ इजिप्टका लागि अमेरिकाबाट उड्ने र बिहिबार आइपुग्ने यस मामिलाबारे जानकार स्रोतले बताएको भन्दै बीबीसीले समाचार छापेको छ। यस वार्तामा कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीलाई पनि मुख्य मध्यस्थकर्ताको रूपमा बताइएको छ। अल थानीले गाजामा युद्धविराम र बन्दीहरूको रिहाई सम्झौतामा जोड दिने बताइएको छ। अल थानीसँग इजिप्टमा कतारका विदेश मन्त्री र टर्किस गुप्तचर एजेन्सीको प्रमुख पनि सहभागी हुने अपेक्षा गरिएको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी यस वर्ष दोस्रो पटक अमेरिका भ्रमणमा पुगेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उनलाई स्वागत गर्न व्हाइट हाउसको गेटमै पुगेका थिए। प्रधानमन्त्री कार्नीसँग क्यानाडाका व्यापार मन्त्री डोमिनिक ले ब्ल्याङ्क, विदेश मन्त्री अनिता आनन्द र उद्योग मन्त्री मेलानी जोली पनि अमेरिका पुगेका छन्। ओभल अफिसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले मजाकमा भने, क्यानाडा र अमेरिका मर्ज विलय हुन सक्छन्। कार्नीले मुस्कुराउँदै यो मजाक टारे र भने, हामी ट्रम्पको गाजा इजरायल शान्ति योजनाको समर्थन गर्छौं, क्यानाडा यसमा सहयोग गर्न तयार छ। कार्नीले ट्रम्पप्रति आभार व्यक्त गर्दै भने, ट्रम्प विशेष राष्ट्रपति हुन्। उनले नेटोका देशहरूलाई रक्षा खर्च बढाउन प्रेरित गरे र इरानलाई कमजोर बनाए। ट्रम्पले पनि कार्नीको प्रशंसा गर्दै हाँस्दै भने, क्यानाडाली प्रधानमन्त्रीले मलाई निकै प्रसिद्ध बनाए। उनले थपे, हाम्रो सम्बन्ध सधैँ राम्रो रहेको छ, यद्यपि केही ससाना असहमतिहरू छन् जुन हामी मिलाएर अघि बढ्नेछौँ।
ट्रम्पले आजको छलफलमा भन्सार शुल्कको विषयमा पनि कुरा हुने जानकारी दिए, तर उनले क्यानाडामाथिको ट्यारिफ हटाइने बारे केही उल्लेख गरेनन्। गाजा युद्धबारे कुरा गर्दै ट्रम्पले भने, त्यहाँ शान्ति सम्भव छ, हाम्रो टोली त्यसतर्फ काम गर्दैछ र विश्वका धेरै देशहरू हाम्रो शान्ति योजनामा सामेल छन्। उनले थपे, निकट भविष्यमै केही ठूलो घटना हुन सक्छ, तर त्यति बेलासम्म अमेरिका र क्यानाडाबीच केही नयाँ व्यापारिक सम्झौता हुनेछ। अब जर्मनीको खबर। पश्चिमी सहर हर्देकेकी नवनिर्वाचित मेयर आइरिस स्टाल्जरमाथि उनको घरबाहिर छुरा प्रहार भएको छ। उनको अवस्था गम्भीर रहेको स्थानीय सञ्चार माध्यमले मंगलबार जानकारी दिएका छन्। रुहर सहर हर्देकेमा 57 वर्षीय स्टाल्जर गम्भीर चोटसहित फेला परेकी थिइन्। उनलाई हेलिकप्टर मार्फत अस्पताल पुर्याइएको प्रहरीले बताएको छ। प्रहरीले उनको जीवन अझै खतरामा रहेको जनाएको छ। प्रारम्भिक जानकारीका आधारमा प्रहरीले यो आक्रमण राजनीतिबाट प्रेरित नभएको र पारिवारिक सम्बन्ध हुन सक्ने अनुमान गरेको छ। प्रहरीले अनुसन्धानले सबै सम्भावनाहरू हेरिरहेको र पारिवारिक सम्बन्धलाई अस्वीकार नगरिएको बताएको छ। जर्मन चान्सलर फ्रेडरिक मर्जले यस जघन्य अपराधको खबरले आफू चिन्तित भएको बताएका छन्। उनले भनेका छन्, हामी उनको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछौं। Stalzer central left social democratic party SPD September 28मा मेयरमा निर्वाचित भएकी थिइन् र उनले नोभेम्बरमा पदभार सम्हाल्ने तयारीमा थिइन्। हर्देके सहर प्रशासनले यो घटनाले आफूहरूलाई स्तब्ध बनाएको बताएको छ। जर्मनीमा पछिल्ला वर्षहरूमा राजनीतिज्ञहरूमाथि आक्रमणका घटनाहरू बढेका छन्। यसअघि सन् 2019मा शरणार्थी समर्थक नीतिहरूको समर्थन गर्ने स्थानीय अधिकारी वाल्टर लुप्केको एक नियो नाजीले गोली हानी हत्या गरेका थिए। उता इक्वेडरका राष्ट्रपति ड्यानियल नोबोआलाई लक्षित गरी हत्या प्रयास गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। यो जानकारी देशकी ऊर्जा मन्त्री इनेस मान्जानोले दिएकी हुन्। ऊर्जा मन्त्री मान्जानोका अनुसार पूर्वाधार परियोजनाहरूको घोषणा गर्न काना प्रान्ततर्फ जाँदै गर्दा नोबोआको कारलाई करिब 500 जनाको समूहले घेरेर ढुङ्गामुढा गरेका थिए। मन्त्रीले पछि कारमा गोली लागेको संकेत देखिएको तर राष्ट्रपति भने सुरक्षित रहेको बताइन्। प्रेसिडेन्सीद्वारा जारी भिडियोमा सयौं मानिसहरूले गाडीको कारकेड नजिक आउँदा ढुङ्गा प्रहार गरेको देखिन्छ। यस क्रममा केही गाडीका झ्यालहरू फुटेका छन्। पक्राउ परेकाहरूलाई आतंकवाद र हत्या प्रयासको अभियोग लगाइने अधिकारीहरूले बताएका छन्। मन्त्री मान्जानोले राष्ट्रपतिमाथि गोली चलाउनु र राज्यको सम्पत्तिमा क्षति पुर्याउनु आपराधिक कार्य भएको बताइन्। इक्वेडरमा डिजेलमा दिँदै आएको सरकारी अनुदान हटाउने सरकारी निर्णयप्रति तनाव बढेको छ। प्रदर्शनकारीहरू, जसमा विशेष गरी आदिवासी समुदायका मानिसहरू छन्, उनीहरूले सडक अवरुद्ध गरेका छन् र सुरक्षाकर्मीहरूसँग झडप भएका छन्। यसअघि सेप्टेम्बरमा पनि नोबोआको कारकेडमाथि आक्रमण भएको थियो। राष्ट्रपति कार्यालयले प्रदर्शनमा आतंकवादी समूह घुसेको दावी गरेको छ भने प्रदर्शनकारीहरूले सरकारले नयाँ इन्धन नीतिको विरोधलाई दबाउन हिंसात्मक तरिका अपनाएको आरोप लगाएका छन्। यता भारतको हिमाचल प्रदेशको बिलासपुरमा एउटा निजी बस पहिरोको चपेटामा पर्दा बसमा सवार 18 जनाको मृत्यु भएको छ। यो दुर्घटना मंगलबार साँझ करिब 6:30 बजे बालुघाट नजिक भएको हो। बस मरोटनबाट घुमारवी जाँदै गर्दा पहाडबाट अचानक पहिरोको लेदो खसेर बसलाई पुरेको थियो। भारतीय सञ्चार माध्यमका अनुसार अचानक खसेको पहिरोका कारण बस पूर्ण रूपमा दबिएर खोलाको किनारमा खस्यो। बसभित्रका सबै यात्रु लेदोले पुरिए। समाचार तयार पार्दासम्म बसभित्रबाट 18 जनाको शव निकालिसकिएको छ। उद्धार र राहत कार्य तीव्र गतिमा जारी छ। यो भयानक दुर्घटनामा 2 बालिका र एक बालकलाई सुरक्षित रूपमा बचाइएको छ, तर तीमध्ये एक बालिकाको आमाको भने दुर्घटनामा मृत्यु भएको छ। उता मुख्यमन्त्री सुखविन्दर सिंह सुक्खुले घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन् र प्रभावित परिवारहरूलाई हरसम्भव सहयोग गर्ने आश्वासन दिएका छन्। अमेरिकामा करिब एक सातादेखि जारी गभर्नमेन्ट सटडाउनले सर्वसाधारणलाई ठूलो समस्या पारिरहेकोमा अब यो सटडाउन सरकारी कर्मचारीहरूका लागि पनि चिन्ताको विषय बन्दै गएको छ। ट्रम्प प्रशासनले मंगलबार सरकारी कामकाज बन्द रहेको अवस्थामा सरकारी कर्मचारीहरूलाई बक्यौता तलब दिइने निश्चित नभएको बताएको छ। कर्मचारी नहुँदा विमानस्थलमा समेत समस्या देखिन थालेको छ। एयर कन्ट्रोलरको अभावमा विमान सेवाहरूको उडानमा ढिलाइ भइरहेको छ। प्रशासनले अझै पनि तलब दिने वा नदिने भन्ने निर्णय अब संसदमा निर्भर हुने बताएको छ। ट्रम्प प्रशासनको यो निर्णय पुरानो नीतिभन्दा विपरीत छ, जसमा सटडाउनपछि करिब 7.5 लाख कर्मचारीहरूलाई तलब दिइन्थ्यो। सन् 2019मा ट्रम्प आफैले एक कानूनमा हस्ताक्षर गरेका थिए, जसमा सटडाउनपछि सबै कर्मचारीहरूलाई तलब दिइने तय गरिएको थियो। तर अब व्हाइट हाउसको बजेट कार्यालयको नयाँ पत्रमा यो तलब कंग्रेसले मन्जुरी दिएमा मात्र प्राप्त हुने भनिएको छ। सटडाउनको स्थितिमा ट्रम्प प्रशासनको यो कदमलाई डेमोक्रेट्समाथि दबाव बनाउने रणनीतिको रूपमा हेरिएको बताइएको छ। यसको उद्देश्य उनीहरूलाई सरकार पुनः सुरु गर्न राजी गराउने रणनीति भएको देखिन्छ। अमेरिकी प्रतिनिधि सभाका अध्यक्ष माइक जोन्सनले यसले डेमोक्रेटमाथि सही कदम चाल्न दबाव बढ्ने बताए। यद्यपि उनले आफूले पूरा मेमो नपढेको पनि स्वीकार गरे। यसै विषयमा डेमोक्रेटिक सिनेटर प्याटी मरेले ट्रम्प प्रशासनमाथि हमला गर्दै यो कर्मचारीहरूलाई तर्साउने र धम्क्याउने प्रयास भएको बताइन्। अमेरिकी कानून अनुसार सटडाउनपछि सबै कर्मचारीले तलब पाउनुपर्छ भन्ने कुरा पहिलेदेखि नै स्पष्ट छ। अहिलेसम्मको परम्परा अनुसार सटडाउनको समयमा कर्मचारीले तलब नपाए पनि पछि उनीहरूलाई पूरा रकम भुक्तानी गरिँदै आएको छ। तर ट्रम्प प्रशासनको यो नयाँ अडानले कानूनी लडाईँलाई जन्म दिन सक्ने देखिएको छ। हाल यो मुद्दामा कंग्रेसमा कुनै सहमति बनेको छैन। डेमोक्रेट स्वास्थ्य सेवाहरूको लागि बजेट माग गरिरहेका छन्, तर रिपब्लिकनहरू यसलाई टार्ने पक्षमा छन्। म्यानमारको मध्य भागमा आयोजित एउटा धार्मिक पर्व र विरोध प्रदर्शनमा प्यारामोटरबाट भएको आक्रमणमा कम्तीमा 24 जनाको मृत्यु भएको छ। 47 जना घाइते भएको निर्वासित राष्ट्रिय एकता सरकारका प्रवक्ताले जानकारी दिएका छन्। जुन्ता सरकार विरोधी पिपल्स डिफेन्स फोर्स अन्तर्गतका एक स्थानीय अधिकारीका अनुसार सोमबार साँझ करिब 100 जना मानिस बौद्ध धर्मावलम्बीहरूको राष्ट्रिय विदा थडिन युथ पर्व मनाउन चाउङ यु टाउनसिपमा भेला भएका बेला यो आक्रमण भएको थियो। त्यही समयमा मोटरयुक्त प्याराग्लाइडरले भीडमाथि दुईवटा बम खसालेको थियो। यो कार्यक्रम जुन्ता नीतिको विरोधमा आयोजित मैनबत्ती र्याली पनि थियो। सन् 2021मा सेनाले कु मार्फत सत्ता कब्जा गरेदेखि म्यानमार गृह युद्धको चपेटामा छ। संयुक्त राष्ट्रसंघका अनुसार यस द्वन्द्वमा हालसम्म 5000 भन्दा बढी सर्वसाधारण मारिएको अनुमान छ। पिपल्स डिफेन्स फोर्सका अधिकारीले बताएअनुसार सोमबारको भेलाको क्रममा उनीहरूले हवाई आक्रमणको सम्भावित सूचना पाएका थिए। छिटै आफ्नो विरोध प्रदर्शन अन्त्य गर्ने प्रयास गरे पनि प्यारामोटरहरू उनीहरूले अपेक्षा गरे भन्दा चाँडै घटनास्थलमा पुगेको थियो। उनीहरू आइपुगे र 7 मिनेटभित्रै बम खसाले। उनले भने, पहिलो बम खस्दा म जमिनमा ढले, तर त्यसले मेरो घुँडाको तल्लो भागमा चोट पुर्यायो। मेरो छेउमै मानिसहरू मरेका थिए। स्थानीयहरूले बताएअनुसार सोमबारको बमले पुर्याएको विनाशका कारण मृतकको पहिचान गर्न समेत कठिन भएको थियो। कार्यक्रम आयोजना गर्न सहयोग गर्ने अर्की एक महिलाले एएफपीलाई भनिन्, बालबालिकाहरू छेदविच्छेद भएका थिए। उनी घटनास्थलमा थिएनन्, तर मंगलबार अन्त्येष्टिमा सहभागी भएकी थिइन्। अहिले पनि जमिनबाट शरीरका अङ्गहरू सङ्कलन गरिरहेको बताइन्। एमनेस्टी इन्टरनेसनलले मंगलबार विज्ञप्ति जारी गर्दै जुन्ताले समुदायमाथि आक्रमण गर्न प्याराग्लाइडरको प्रयोग गर्नु यस क्षेत्रमा देखिएको चिन्ताजनक प्रवृत्तिको हिस्सा भएको बताएको छ। हालसालै विमान र हेलिकप्टरको अभावका कारण जुन्ताले प्यारामोटरहरूको प्रयोग बढाउँदै लगेको छ। उज्यालोको पर्व भनेर चिनिने दीपावलीमा अमेरिकी राज्य क्यालिफोर्नियाले बिदा दिएको छ। दीपावलीमा बिदा दिने क्यालिफोर्निया अमेरिकाको तेस्रो राज्य हो। गभर्नर गेभिन न्युसोमले मंगलबार यो विधेयकमा हस्ताक्षर गरेपछि यसलाई कानूनको रूप दिइएको हो। यो कानून जनवरी 1 देखि लागू हुनेछ। यो कानूनले सार्वजनिक विद्यालय र सामुदायिक कलेजहरूलाई दीपावलीको दिन बन्द गर्न अख्तियारी दिनेछ। राज्यका कर्मचारीहरूले उक्त दिन बिदा लिन सक्नेछन्। नयाँ कानूनले दीपावली सिख, जैन र बौद्ध धर्मावलम्बीहरूले पनि मनाउने गरेको तथ्यलाई मान्यता दिएको छ। पेन्सिल्भेनिया 2024मा दीपावलीलाई राज्यव्यापी बिदा दिने पहिलो अमेरिकी राज्य बनेको थियो, जसलाई यसै वर्ष केन्टकी राज्यले पछ्याएको थियो। क्यालिफोर्नियाको सिलिकन भ्यालीमा अवस्थित सान जोस सहरमा भारतीय मूलका अमेरिकीको जनसङ्ख्या उल्लेख्य छ। सन् 2025को प्यू सर्वेक्षण अनुसार 49 लाख भारतीय जनसङ्ख्या मध्ये 9,60,000 क्यालिफोर्नियामा बस्छन्। पाकिस्तानले अमेरिकाको सम्बन्धमा सुधार आएपछि अमेरिकाबाट advance medium range air to air missile प्राप्त गर्ने सम्भावना रहेको छ। अमेरिकाको रक्षा मन्त्रालयद्वारा जारी गरिएको हतियार सम्झौताको सूचनामा AIM-120 AMRAAM खरिद गर्ने देशहरूको सूचीमा पाकिस्तानको नाम पनि समावेश गरिएको the express Tribune अखबारले उल्लेख गरेको छ। अमेरिकी रक्षा मन्त्रालयका अनुसार AIM-120 AMRAAM को निर्माता कम्पनी रेथियानलाई पहिले प्रदान गरिएको अनुबन्धमा 4 करोड 16 लाख डलर भन्दा बढीको परिमार्जन दिएको छ। यो परिमार्जनले पाकिस्तानलाई विदेशी सैन्य सामान बिक्री प्राप्तकर्ताहरूको सूचीमा राख्दै अनुबन्धको कुल मूल्य 2.51 अर्ब डलर भन्दा बढी पुर्याएको छ। यो सम्झौतामा बेलायत, Poland, Pakistan, Germany, Finland, Australia, Romania, Qatar, Oman, दक्षिण Korea, Greece, Switzerland, Portugal, Singapore, Netherlands, check गणतन्त्र, जापान, स्लोभाकिया, डेनमार्क, क्यानाडा छन्। सूचनामा भनिएको छ Belgium, Bahrain, Saudi Arab, Italy, Norway, Spain, Kuwait, Finland, Sweden, Taiwan, Lithuania, Israel, Bulgaria, Hungary र तुर्कीलाई विदेशी सैन्य बिक्रीमा समावेश गरिएको छ। यसमा यो आदेशमाथि काम सन् 2030 को अन्त्यसम्ममा पूरा हुने अपेक्षा गरिएको उल्लेख छ। पाकिस्तानलाई कति नयाँ AIM-120 AMRAAM मिसाइलहरू डेलिभर हुनेछन् भन्ने कुरा अझै स्पष्ट छैन, तर यो घटनाक्रमले पाकिस्तान वायुसेनाका F-16 लडाकु विमानहरूको समूहमा सम्भावित स्तरोन्नति गर्ने अनुमान गरिएको छ।
पाकिस्तान एयरफोर्स सेवामा AIM-120 मिसाइल विशेष रूपमा F-16 fighter जेटसँग मात्र मिल्दो छ। The express ट्रिब्युनका अनुसार फेब्रुअरी 2019मा विङ कमान्डर अभिनन्दन वर्तमानले उडाएको भारतीय वायुसेनाको MiG-21 विमानलाई खसाल्न यही मिसाइल प्रयोग गरिएको थियो। रक्षा प्रकाशन कुवाका अनुसार AIM-120C8 AIM-120D को निर्यात संस्करण हो, जुन अमेरिकी सेवामा AMRAAM को मुख्य संस्करण हो। पाकिस्तान एयरफोर्सले हाल यसको पहिलेको C5 संस्करण प्रयोग गरिरहेको छ, जसका 500 मिलियन सन् 2010मा नयाँ ब्लक 52 F-16 हरूसँगै खरिद गरिएको थियो। पाकिस्तान एयरफोर्सका वायुसेना प्रमुख एयर चिफ मार्शल जहीर अहमद बाबरले जुलाईमा अमेरिकी विदेश विभागको भ्रमण गरेका थिए। यो घटनाक्रम पाकिस्तान र भारतबीच मे महिनामा भएको 4 दिने सैन्य संघर्षपछि अमेरिका र पाकिस्तान बीचको सम्बन्धमा उल्लेखनीय सुधार आएको समयमा भएको हो। यता बंगलादेशले चीनबाट 20वटा J-10CE fighter jet खरिद गर्ने भएको छ। 2.2 अर्ब अमेरिकी डलरमा 20वटा J-10CE लडाकु जेट किन्ने सम्झौता भएको छ। यसमा तालिम, मर्मत सम्भार तथा अन्य आवश्यक खर्चहरू पनि समावेश गरिएको छ। समाचार अनुसार यी जेटहरू सन् 2026 र 2027 बीचमा बंगलादेश वायुसेनालाई हस्तान्तरण गरिनेछन्। यद्यपि सरकारले अहिलेसम्म यस सम्झौताको औपचारिक घोषणा गरेको छैन। चिनिया J-10CE J-10C को निर्यात संस्करण हो। पाकिस्तानले गत मेमा भारतसँगको 4 दिने सैन्य संघर्षका क्रममा J-10C प्रयोग गरेको थियो। प्रत्येक विमानको मूल्य करिब 6 करोड अमेरिकी डलर पर्छ। यसबाहेक तालिम, उपकरण र ढुवानीका लागि थप 82 करोड डलर खर्च हुने अनुमान छ। बीमा, कर, एजेन्सी कमिसन र अन्य खर्चहरू जोड्दा कुल लागत करिब 2.2 अर्ब डलर पुग्नेछ। सुरक्षा विशेषज्ञ मेजर जनरल ANM मुनिरुज्जमानले नयाँ लडाकु विमान खरिद गर्दा यसको भू राजनीतिक प्रभावलाई पनि ध्यानमा राखिनु आवश्यक रहेको बताएका छन्। हाल बंगलादेश वायुसेनासँग 212 विमान छन्, जसमा 44 लडाकु विमान समावेश छन्। तीमध्ये मुख्य लडाकु विमान अझै पनि पुराना F-7 छन्। यसबाहेक 8 MiG-29B ले केही आधुनिक क्षमता प्रदान गरिरहेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।